नमस्कार दर्शकवृन्द, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म दिपना गुरुङ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। कुचबिहारमा कृषि मेला। असममा भीषण आगलागी, 10वटा दोकान जलेर नष्ट। 40 विपन्नता परिवारहरूसँगै क्रिसमस पर्व पालन। सुकेपोखरीमा विकासमूलक कार्यहरू सञ्चालन। विष पिएर एउटी महिलाद्वारा आत्महत्या। जलपाइगुडीमा सचेतनता शिविर। सुकेपोखरीमा 7 दिवसीय महायज्ञ सुरु। कालचिनीमा वार्षिकी खेलकुद कार्यक्रम सम्पन्न। अब समाचार विस्तारमा। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको अनुप्रेरणामा कुचबिहारको तुफानगञ्ज 1 नम्बर ब्लक अन्तर्गत पर्ने बलरामपुर उच्च माध्यमिक विद्यालयको मैदानमा कृषि, मत्स्य प्राणी, उद्यान पालन, खाद्य आदि विभागको तत्वावधानमा कृषि मेला आयोजना गरियो।
उक्त कृषि मेलाको उद्घाटन उत्तर बंगाल विकास मन्त्री रविन्द्रनाथ घोषले विधिवत रूपमा गरे। यस अवसरमा तुफानगञ्जको 1 नम्बर ग्राम पञ्चायत समिति सभापति पार्वती मण्डल, जिल्ला परिषदका कर्माध्यक्ष जगदीश बर्मन लगायत अन्यान्यको उपस्थिति रहेको थियो। यस मेलाको माध्यमद्वारा कृषिलाई अझ उन्नत बनाएर लाने विषयमा किसानहरूलाई विविध विषयहरूमा जानकारी गराइएको थियो। यसका साथै फसलको खेती गरिने विविध पद्धतिबारे पनि उपस्थित किसानहरूलाई जानकारी दिएको थियो। मन्त्री रविन्द्रनाथ घोषले किसानहरूलाई सचेत गराउनको निम्ति उक्त कृषि मेलाको आयोजना गरिएको बताएका छन्।
কৃষকদের সচেতন করতে এই মেলা অনুষ্ঠিত হচ্ছে। প্রতিবারই ব্লকে ব্লকে সাব ডিভিশনের জেলায় মেলা অনুষ্ঠিত হয় এবং সেই মেলার মাধ্যমে আমাদের যারা কৃষি অধিকর্তা এক্সপার্ট, তাদের মূল্যবান বক্তব্যের মধ্য দিয়ে তারা যে পরামর্শ পায় কৃষকরা, তাতে কৃষকরা খুব উপকৃত।
असमको विश्वनाथ एकाथुला इलाकामा भीषण आगलागी भएको छ। आगलागीको चपेटमा परेर 3वटा सिलिन्डर पड्किएको तथा 10वटा दोकान जलेर नष्ट भएको छ।
उक्त आगलगीमा 3वटा ग्यासको सिलिन्डर पड्किएको साथै 10वटा दोकान जलेर नष्ट भएको छ। घटनाको जानकारी पाएर 5वटा दमकलको इन्जिनले आगोलाई निभाउने प्रयासमा जुटेको थियो। उक्त आगलगीमा लगभग 20 लाख रुपियाँको सम्पत्ति नष्ट भएको अनुमान गरिएको बताएको छ।
इसाईहरूको महान चाड क्रिसमसको अवसरमा दार्जिलिङको चौरस्तामा एउटा कार्यक्रम अनुरूप 40 विपन्नता परिवारहरूसँग क्रिसमस पर्व पालन गरियो।
His Hug Taking Care of His Creation a Group of People अनि क्रिस्चियन वेलफेयर कमिटी घुम दार्जिलिङको संयुक्त तत्वावधानमा उक्त कार्यक्रम दार्जिलिङको चौरस्तामा आयोजना गरेको थियो। कार्यक्रममा दार्जिलिङका विभिन्न मण्डलीहरूबाट क्यारोलका गीतहरू, नृत्य, नाटक आदि प्रस्तुत गरियो। अमित सिंगोकद्वारा सञ्चालन गरेको कार्यक्रममा प्रोफेसर जोन विश्वासले प्रार्थना गरेर उक्त कार्यक्रमको थालनी गरेका थिए। यस अवसरमा पास्टर माइकल गुरुङले क्रिसमस संसारमा भएका सबै मानिसहरूको लागि एउटा असल उपहार हो। हामीले तपाईहरूलाई दिँदै गरेको यो सानो उपहार केही समयको लागि हुन्छ, तर यीशु हाम्रो सधैँको अनि असल उपहार हुन् भनी प्रवचन दिए। यस अवसरमा यीशुको प्रेमसँगै उपस्थित परिवारलाई 50वटा कम्बल अनि केही न्यानो लुगाहरू वितरण गरियो।
दार्जिलिङ जिल्लाको सुकेखण्डको विभिन्न ग्राम पञ्चायत क्षेत्रमा अहिले महात्मा गान्धी राष्ट्रिय ग्रामीण रोजगार सुनिश्चित ऐन योजना मार्फत विकासमूलक कार्यहरू सञ्चालन भइरहेको छ।
उक्त क्षेत्रको लघुमियादी विकाससितै बेरोजगार युवा जमातलाई रोजगारको अवसर प्रदान गर्न थालिएको यस योजना अन्तर्गत पोनी रोड, जिपेबल रोड, झोडा आदिको निर्माण कार्य भइरहेको छ। यसै सन्दर्भमा नागरी फार्म चियाबारीको चौर गाउँमा 300 मिटर दूरत्वको जिपेबल रोड निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। स्थानीय जब कार्ड धारकहरू संलग्न रहेको यस कार्यको सुपरभाइजर युगल खवास रहेका छन्।
इस्लामपुरको मिलनौ स्थित दासपाडामा विष पिएर एउटी महिलाले आत्महत्या गरेकी छन्।
मृतक तोहेरा खातुनको रूपमा चिनित भएको पुलिस सूत्रले जनाएको छ। प्राप्त जानकारी अनुसार तोहेरा खातुनले बुधबार विष पिएर आत्महत्या गर्ने प्रयास गरेको थाहा पाएर परिवारका सदस्यहरूले तुरन्तै तिनलाई चोपडाको दलुया स्वास्थ्य केन्द्रमा पुर्याए, तर डाक्टरले तिनको आशंकाजनक अवस्था देखेर त्यहाँका डाक्टरले इस्लामपुर अस्पताल रेफर गरे। उक्त अस्पतालमा तिनको चिकित्साधीन अवस्थामा मृत्यु भएको अस्पताल सूत्रले जनाएको छ। शवलाई पोस्टमार्टमको निम्ति पठाएर घटनाको जाँच सुरु भएको पुलिस सूत्रले जनाएको छ।
কোনো ঝগড়াঝাটা নেই। আমি সকালে বললাম, আমার যে বৌমাকে বললাম যে তুমি হ্যাঁ, তুমি যাও মেহমান খাতে।
বাড়িতে না গেলে কি করে জানাবে?
তো বলছে যে বাচ্চা সব আছে, আমি ঠান্ডা যাবো না। না গেলে ঠিক আছে।
তো বাড়ি কোথায়?
আমার বাড়ি মেরুলা বস্তি।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेटको लागि एसके लाइभ च्यानललाई सब्स्क्राइब गर्नु नभुल्नुहोला। समाचारको क्रममा भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846 7797945262 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
विश्रामपछि पुनः स्वागत छ। अब रहल समाचारहरू। सामाजिक संस्था दुर्वारको तत्वावधानमा जलपाइगुडीमा यौनकर्मी तथा तिनीहरूको सन्तानलाई सामाजिक कल्याण योजना सम्बन्धित जागरुकता गराउनलाई एउटा सचेतनता शिविर आयोजना गरियो। यौनकर्मी तथा तिनीहरूको सन्तानलाई केन्द्र गरेर राज्य सरकारको तर्फबाट प्रदान गरिने विभिन्न कल्याण योजनाको विषयमा अवगत गराउन साथै तिनीहरूको अधिकार प्रदान गर्नका लागि एउटा सामाजिक संस्था दुर्वारको तर्फबाट बुधबार जलपाइगुडीमा जागरुकता शिविर आयोजना गरिएको थियो। उक्त शिविरमा यौनकर्मीहरू हाल सरकारद्वारा प्रदान गरिने सुविधाबाट वञ्चित रहेको, तिनीहरूको सन्तानहरूलाई पनि मूलभूत सुविधा तथा समाजको मुख्य धारामा सामेल हुने अवसर प्राप्त नभएको बताइएको छ। यसैले साधारण मानिसहरू तथा यौनकर्मीहरूमा जागरुकता फैलाउने उद्देश्यले उक्त शिविरको आयोजना गरेको थियो। शिविरमा संस्थाका प्रमुख सुरजित जाना, जलपाइगुडी पुलिस अधीक्षक अमिताभ माइती, महिला थाना ओसी उपासना गुरुङ आदि उपस्थित थिए।
উত্তরবঙ্গের জেলাগুলিতে যে বিভিন্ন জায়গায় যৌনকর্মীরা এবং তার সন্তানরা যে নাগরিক হিসাবে যে সুযোগ সুবিধেগুলো পান না, ন্যূনতম যে পরিষেবাগুলো থেকে তারা বঞ্চিত হচ্ছেন, সেটাকে কি করে অ্যাড্রেস করা যায়।
दार्जिलिङ जिल्ला अन्तर्गत पर्ने सुकेपोखरीको पाखरेबोङ ग्राम पञ्चायत 3 को नागरी फार्म चिया कमानमा 7 दिवसीय श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सुरु भएको छ।
उक्त महापुराणमा सुकेपोखरीको ग्राम कल्याण समाज लोअर चौर गाउँको विशेष सहयोगमा रामप्रसाद भण्डारी एवं समग्र भण्डारी परिवारको तत्परतामा आयोजना गरिएको बताएको छ। यस अनुष्ठानमा भागवत पाठ, धार्मिक कथा, प्रवचन आदि प्रस्तुत गरिनेछ। विश्व शान्ति अनि प्रीति मोक्षको कामना लिएर आयोजना गरेको यस कार्यक्रमको पूर्णाहुति आगामी 23 डिसेम्बरमा सम्पन्न गरिने आयोजक पक्षले जनाएको छ।
कालचिनी खण्डको हेमिल्टनगञ्ज स्थित एउटा अंग्रेजी स्कुलमा बिहिबारदेखि वार्षिकी खेलकुद कार्यक्रम सम्पन्न भएको जानकारी उक्त स्कुलको चेयरम्यान पवन कुमार सिंह झाले दिएका छन्।
यस अवसरमा कालचिनी थाना प्रभारी अभिषेक भट्टाचार्य प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए भने अन्य अतिथिमा कालचिनी समाजसेवी तिलक शर्मा एवं अन्यान्य रहेका थिए। प्रथम दिनको कार्यक्रममा स्कुलको झण्डा उत्तोलन गरेपछि स्कुलका विद्यार्थीहरूले मार्च पास्ट प्रदर्शन एवं खेलकुद आरम्भ भएको थियो। वार्षिक कार्यक्रमबारे स्कुलका प्रिन्सिपल ममता घिसिङ र स्कुल चेयरम्यान पवन कुमार सिंह झाले स्कुल स्थापित भएको 16 वर्ष पूरा भएको र यसपालि 3 दिवसीय वार्षिक खेलकुद औ अभिभावक दिवसलाई वसुधैव कुटुम्बको नारा सहित पालन गरिएको जानकारी गराएका छन्। यस अवसरमा व्यापक संख्यामा अभिभावकहरूको उपस्थिति रहेको थियो भने स्कुलेहरूले अंग्रेजी, नेपाली, हिन्दी औ बंगला नृत्य प्रस्तुत गरेका थिए।
मिसेस ममता घिसिङ है और आज हम लोग यहाँ पर जमा हुए हैं primary section nursery to class 4 का स्पोर्ट्स, एनुअल स्पोर्ट्स डे 2018 के लिए।
आज 20th हाम्रो प्राइमरी सेक्सनको स्पोर्ट्स रहेछ र 21st हाम्रो सेकेन्ड्री र हायर सेकेन्ड्री सेक्सन्सको स्पोर्ट्स छ र 22nd हामी एनुअल डे रहेछ। हाम्रो यहाँ कालचिनी ओसी यहाँ ओपनिङ गर्नुभयो र एसडिपिओ साहेब उहाँ आइपिएस अफिसर हुनुहुन्छ।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेटको लागि एसके लाइभ च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोस्। हौस् त दर्शकवृन्द, आजलाई यति नै। अन्य समाचारहरूको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।